नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर एकाउन्टिङ फर म्याटेरियलबाट पिरियडिक इन्भेन्ट्री सिस्टम जुन छ त्यसबाट मैले चारवटा मेथडको छुट्टा छुट्टै भिडियो राखिसकेको छु। त्यो तपाईले हेर्नु भएको छैन भने हेर्नु होला प्लिज, हैन, चारवटै मेथडको भिडियो। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई पिरियडिक इन्भेन्ट्री सिस्टमको चारवटै मेथड एउटै क्वेसनबाट चारवटै मेथड सल्भ कसरी गर्ने यो भिडियोमा तपाईहरुलाई त्यो चारवटै मेथड सल्भ गरेर देखाउनेवाला छु। प्लिज भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोला, सबै मेथडलाई कभर हुन्छ यो भिडियोले, त्यही भएर स्किप नगरिकन हेर्नुहोस्, बुझ्नुहोस्। अब तपाईहरुलाई क्लास 12 को यो न्यू सिलेबस अनुसारले हेर्ने हो भने बोर्ड एक्जाममा बढी यही पिरियडिक इन्भेन्ट्री सिस्टमबाटै सोधेको पाइन्छ क्वेसन, ठिक छ। अब पर्पेचुअल पनि आउँछ हैन, नेक्स्ट भिडियो पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट हुन्छ, तर पिरियडिक इन्भेन्ट्री सिस्टमबाट बढी सोधेको पाइन्छ एक्जाममा 12 को बोर्डमा। त्यही भएर अब यो सुरु गरौँ। यो क्वेसनमा हेर्नुहोस् के के भनेको छ, यो क्वेसन पहिला पढौँ। यहाँ दिएको छ तपाईँलाई यो इन्फर्मेसन, हेर्नुहोस् मैले यहाँ all method in one question भनेको छु from advance Saraswati publication book. दिगो वितरण company uses a periodic inventory system. यहाँ पिरियडिक इन्भेन्ट्री सिस्टम युज गरेको रहेछ, हेर्नुहोस् है, यहाँ दिएकै छ पिरियडिक इन्भेन्ट्री सिस्टम भनेर सिस्टमको नाम। The following data are available for the year. यहाँ तपाईँलाई डाटा दिएको छ एउटा पर्टिकुलर इयरको, हैन। अब यहाँ हेर्नुहोस् डेट दिएको छ, अनि यहाँ ट्रान्जेक्सनमा अब हेर्नुहोस् फर्स्ट डेटमा दिएको छ बिगिनिङ इन्भेन्ट्री, सुरुको मौजदात, हैन, बिगिनिङ ओपनिङ स्टक भनौँ यसलाई। 500 युनिट्स 10 को दरले, यो युनिट कस्ट युनिट भइहाल्यो, कतिवटा सामान क्वान्टिटी भयो। युनिट कस्ट भनेको रेट एउटाको, अनि यो टोटल भनेको यो दुईटा मल्टिप्लाई गरेर यहाँ दियो, हैन। अनि यहाँ पनि पर्चेज छ 350, 12 रेट दियो, 4200 मल्टिप्लाई गरेर। अनि यहाँ सेल भनेर दिएको छ 550 भनेर दिएको छ सेल। अब यहाँ ब्राकेटमा किन दियो भन्दाखेरि यहाँ ब्राकेट दिँदै बाद झुकिने होइन, सेलले सामान घट्छ, त्यही भएर यहाँ ब्राकेट दिएको हो। तर यसमा यो ब्राकेटले केही असर गर्दैन हिसाबमा, त्यो कुरा बुझ्नुहोस्। अनि यहाँ मुनि पनि दिएको छ सेल 200 भनेर दिएको छ ब्राकेटमा, तर यसको रेट दिँदैन है, सेलको रेट चाहिँ दिँदैन क्वेसनमा, बुझ्नुभयो। अर्को छ पर्चेज 400, यसको रेट छ 13, यो मल्टिप्लाई गर्दा 5200 भयो। लास्टमा सेल छ हाम्रो 300, सेल भने सामान बेच्यो, बिक्री गर्यो, बिक्री गरेपछि सामान घट्छ, त्यही भएर ब्राकेट युज गरे, अरू केही पनि होइन। 300 छ, यसको पनि रेट र यहाँ दिएको छैन। अब जस्ट तपाईँ के गर्नुहोस् भन्दाखेरि नि है, सेल्स युनिट निकाल्नुहोस् के, सजिलोको लागि, हिसाब गर्न सजिलो हुनको लागि तपाईँ निकाल्नुहोस् के भन्दाखेरि सेल्स युनिट है, अलिकति सजिलो हुन्छ। म सेल्स युनिट निकाल्छु है त, सजिलो हुन्छ है। ल सेल्स युनिट म यहीँ निकालेर तपाईँलाई लेखेर देखाउँछु। ल सेल्स युनिट के छ भन्दाखेरि 550 सेल्स, यो युनिट हो नि त हैन, युनिट छ यहाँ 550, 200 अनि यो 300, यो तिनवटा हो नि त, यो पनि सेल्स हो, यो पनि सेल्स हो, यो सेल्स हो, यो तिनवटा जोडेर राख्नुहोस् पहिला, तपाईँलाई हिसाब गर्न सजिलो हुन्छ है एभ्रीवान। ल पहिला यहाँ जोड्ने, अरू केही गर्नु पर्दैन कि, यहाँ टेबल बनाइरहन जरुरत छैन, किनभने हाम्रो यो पिरियडिक इन्भेन्ट्री सिस्टम हो। पिरियडिक इन्भेन्ट्री सिस्टममा हामीले सल्भ गर्दाखेरि जुनसुकै मेथड होस्, मैले तपाईँलाई अगाडिको भिडियोमा नि भनेको थिएँ, तपाईँले यहाँ टेबल बनाएर हिसाब सल्भ गरिरहनु पर्दैन, सिधै गर्ने हो के बुझेर अनि फर्मुला युज गरेर। ल अब सेल्स युनिट निकाल्दाखेरि यो तिनवटा जोडौँ, 5 2 7, 7 3, 7 3 भयो 10, 1000 भयो, यो 50 भयो, 1050 युनिट भयो। सेल्स युनिट 1050 युनिट्स, यो मैले पेन्सिलले नै लेखेको है। ल सेल्स युनिट 1050 युनिट आएछ। अब हेर्नुहोस् यहाँ क्वेसनमा के के भनेको छ। पिरियडिक इन्भेन्ट्री सिस्टममा सोध्ने भनेकै कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री हो या कस्ट अफ क्लोजिङ स्टक। एक्जाममा यही दुईटा नै सोध्ने हो तपाईँहरूलाई, जुनसुकै मेथड होस् त्यही दुईटा सोध्ने हो क्या। एक्जाममा आउँछ बोर्ड एक्जाममा एउटा मात्र मेथड, तर तपाईँलाई सोध्ने चाहिँ यही दुईटा हो है, कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री। यहाँ पनि त्यही भनेको छ, हेर्नुहोस्, compute the cost of goods sold, cost of goods sold निकाल्नुहोस् रे, and amount of ending inventory. Amount of भने पनि यो कस्ट अफ इन्डिङ इन्भेन्ट्री नै हो है, क्वेसनमा यही लेखेको छ, मैले यही लेखेँ। Assuming the company follows FIFO method, LIFO method, weighted average अनि सिम्पल एभरेज, यो चारवटै मेथड युज गरेर म यहाँ हिसाब सुरु गर्छु। सबभन्दा पहिला ए नम्बरमा जाउँ, फिफो मेथड। ल लेखौँ, मैले योभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ फिफो मेथडको कसरी गर्ने भनेर, अन्डर फिफो मेथड भनेर लेख्ने। ल टाइटल जस्तै गरी अब यहाँ के गर्नुहोस् भन्दाखेरि अन्डर फिफो मेथड लेखेर यहाँनिर अब तपाईँ सबभन्दा पहिला लेख्नुहोस् कस्ट अफ गुड्स सोल्ड है। हामीलाई यो हिसाब गर्नको लागि सजिलो के हुन्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड निकाल्न सजिलो हुन्छ कस्ट अफ इन्डिङ इन्भेन्ट्री भन्दा पनि।
प्लिज है, एमाउन्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको कस्ट अफ इन्डिङ इन्भेन्ट्री हो, म त्यही नै भन्छु है। कस्ट अफ गुड्स सोल्ड निकाल्न किन सजिलो भन्दाखेरि हामीलाई क्वेसनमा सेल्स युनिट थाहा छ, त्यही भएर कस्ट अफ गुड्स सोल्ड निकाल्न सजिलो। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको गुड्सको कस्ट, लागत, बिक्री भएको गुड्सको लागत। एमाउन्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको के हो या कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेको के हो भन्यो भने बिक्री नभएको, नबेचेको सामानको कस्ट भन्न खोजेको, ठिक छ। ल अब सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्ड लेखौँ। Cost of goods sold equals to, अब तपाईँलाई थाहा चाहिँ छ फिफो भनेको फर्स्ट इन फर्स्ट आउट, पहिला आएको सामान होइन, पहिला किनेको सामान, पहिला किनेको सामान पहिला बेच्ने भनेको, फर्स्ट आउट भनेको पहिला बेच्ने, पहिला बिक्री गर्ने। अब फर्स्टमा आएको सामान जहिले पनि कुन हुन्छ भन्यो भने त्यो हो बिगिनिङ इन्भेन्ट्री। लास्टमा आएको सामान कुन हुन्छ भन्यो भने लास्टमा गरेको पर्चेज है। त्यही भएर यो फर्स्ट इन फर्स्ट आउटमा तपाईँले फर्स्टको सामानलाई पहिला बिक्री गर्नु पर्यो। फर्स्टको सामान जहिले पनि कहाँको हुन्छ? बिगिनिङ इन्भेन्ट्रीको हुन्छ, ठिक छ। अब हेर्नुहोस् त हाम्रो यो फिफो मेथडमा क्वेसनमा हेर्नुहोस् कतिवटा सामान बेचेको छ, कतिवटा युनिट बेचेको सामान 1050 भनेपछि अब फिफो मेथडमा यहाँदेखि बेच्दै जाने। अब यो सेलतिर नहेर्ने है, हामीले सेल तिनवटा जोडेर अब यसलाई नहेर्ने है, यो क्याटेगोरी नहेर्ने, फेरि क्वेसन झुक्किनु होला तपाईँ। यो हाम्रो पर्पेचुअल इन्भेन्ट्री सिस्टम होइन, यो हाम्रो पिरियडिक इन्भेन्ट्री सिस्टम। यहाँ कुनै टेबल नबनाइकन हिसाब गर्ने हो, कुनैमा डाइरेक्टली गर्ने, कुनैमा फर्मुला युज गरेर गर्ने, बुझ्नुभयो? अब जस्ट तपाईँको के बुझ्नुहोस्, यो तिनवटा क्याटेगोरी, एउटा बिगिनिङ इन्भेन्ट्री, अर्को पर्चेस र यो पर्चेसबाट सामान के गर्ने, बेच्ने। कुन सामान भन्दाखेरि फर्स्टमा आएको सामान भने बिगिनिङ इन्भेन्ट्री, यहाँबाट बेच्दै जाने। कतिवटा सामान बेचेको छ? 1050वटा। ल अब हाम्रो कुन मेथड? FIFO method. फिफोमा फर्स्टको सामान बिगिनिङ इन्भेन्ट्री 500 युनिट, 500मा 500 पुरै बेच्छ सामान, ठिक छ। 500मा 500 बेच्छ, 1050 पुऱ्याउनु छ, बिक्री गरेको छ 1050वटा सामान भनेपछि 1050 पुऱ्याउनुको लागि अब के गर्नु पर्यो? यहाँ 350 पनि जाने भयो, 350मा 350 सामान के हुने भयो, बिक्री गर्ने भयो। अब यो दुईवटा जोड्नुहोस् कति भयो? 850, ठिक छ। अब अझै कति बाँकी छ? 850वटा, यहाँबाट 500को 500 नै बिक्री गर्यो पुरै, 350मा 350 नै बिक्री गर्यो पुरै, होइन। अझै हाम्रो त 1050 पुऱ्याउनु छ नि, भर्खर 850 पुग्यो भनेपछि अब 1050 पुऱ्याउनुको लागि कति गर्नु पर्यो? 300। त्यो 300 सामान कहाँबाट जान्छ भन्यो भने 300 होइन होला, सरी, 800 1000 भनेपछि 250, सरी 250वटा सामान कहाँबाट बिक्री गर्छ भन्यो भने यो 400बाट। यो सेल हेर्ने होइन है, अब यो सेल त हामीले यो तिनवटा जोडेर यहाँ राखिसक्यो 1050। सेल हेर्न थाल्यो भने हिसाब गडबड हुन्छ है, त्यही भएर मैले यहाँ गोलो लगाइसकेँ। अब यो हेर्ने होइन, के के हेर्ने? बिगिनिङ इन्भेन्ट्री, पर्चेज मात्र हेर्ने, अरू हेर्नुभयो भने गलत हुन्छ। भनेपछि 850वटा सामान बिक्री भयो। अब पालो आयो यो पर्चेज 400 मध्येबाट कतिवटा सामान बिक्री? 200वटा सामान बिक्री गर्ने फिफो मेथड अनुसारले, बुझ्नुभयो? ल 5 3 8 9 10 1050 भइहाल्यो। ओके, ल अब मल्टिप्लाई गरौँ यो क्याटेगोरीलाई। 500 इन्टु 500मा 500वटा बेचेको छ नि त, 500 इन्टु 10 गर्ने, यो युनिट कस्ट भनेको रेटले मल्टिप्लाई गर्ने, 500 इन्टु 10 यहीँ गरेको छ नि 5000। ल 500 इन्टु 10 गरेर देखाइदिन्छु तपाईँलाई, यही लेखे नि हुन्छ है, यही एमाउन्ट यहाँ पनि दिएको छ नि एमाउन्ट, सिधै 5000 प्लस भनेर लेखे हुन्छ। ल 500 इन्टु 10 प्लस अनि अर्को 350मा 350वटै सामान बेचेको छ भनेपछि तपाईँले 350 इन्टु 12 गरेर 4200 मल्टिप्लाई गरेर यहाँ क्वेसनमै दिएको छ नि त, यो 4200 सिधै लेख्न सक्नुहुन्छ, तर तपाईँलाई यहाँ बुझाउनुको लागि 350 इन्टु 12 गरेर लेख्छु। 350 इन्टु 12, 350 इन्टु 12 प्लस अब अर्को 400 मध्ये कतिवटा सामान बिक्री गर्यो भने छ 200, त्यही भएर 200 लेख्ने इन्टु युनिट कस्ट भने हाम्रो के हो? रेट। रेट भने के? एउटा युनिटको कति रुपियाँ भनेको 13 रुपियाँ। त्यही भएर 200, 400मा 200 मात्र बिक्री गरेको छ, 200 इन्टु 13 लेख्ने। ल 200 इन्टु 13, ल यति हो। अब यसलाई मल्टिप्लाई गरौँ, 500 इन्टु 10 क्वेसनमा छ 5000 प्लस यो 350 इन्टु 12 त क्वेसनमा छ नि त 4200, ल 4200 प्लस अब यो मल्टिप्लाई गरौँ 13 2 जा 26, 2600 इक्वल्स टु, अब यसलाई मल्टिप्लाई गरौँ, ए सरी जोडौँ, 5 4 9 10 11, 11,800 हुने भयो। कति? 11,800। ल 11,800 लेख्ने यो तिनवटा जोडेको है, 5 4 9 10 11, 11,800। अनि यहाँ अगाडि लेख्ने रुपिजमा, किनभने cost of goods sold cost भनेपछि जहिले पनि रुपिजमा हुनुपर्छ आन्सर है। अब यो पछाडि क्वेसन अनुसारले निकाल्ने के हो भन्यो भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री। अब क्वेसनमा भ्यालु अफ इन्डिङ इन्भेन्ट्री भनेको छ, तर तपाईँ लेख्नुहोस् कस्ट अफ इन्डिङ इन्भेन्ट्री नै हो त्यो लेख्ने। अब इन्डिङ इन्भेन्ट्री भने के, अघि नै मैले भनेको थिएँ बिक्री नभएको सामान। अब हेर्नुहोस् त, 500मा 500 बिक्री भयो, 350मा 350 बिक्री भइसक्यो, तर यो 400मा कति सामान बिक्री भयो? 200। भनेपछि बाँकी रह्यो कति, बचेको सामान कति भयो, नबेचेको सामान कति भयो भन्यो भने 400 माइनस 200, 200 इन्टु यसको युनिट कस्ट यानि कि रेट कति हो, यो बचेको सामानको रेट कति हो, युनिट कस्ट 13 रुपियाँ इन्टु 13 गर्ने। यस्तो टेबल बनाइरहन जरुरतै छैन के। अब यसलाई मल्टिप्लाई गर्ने, 13 2 जा 26, दुईवटा जेरो, यहाँनिर लेख्ने रुपिज। ल यो आयो 2600 रुपियाँ। यो के भयो? इन्डिङ इन्भेन्ट्रीको कस्ट। त्यही भएर यहाँ रुपिजमा भएको, युनिट लेख्ने होइन है, कस्ट भनेपछि रुपिजमा हुन्छ, ठिक छ। अब यो पछाडि बी नम्बरको सल्भ गरौँ। बी नम्बर हाम्रो कुन हो? अन्डर तपाईँको क्वेसन अनुसारले बी नम्बर छ, हेर्नुहोस् लिफो मेथड। यो लेखौँ अन्डर लिफो मेथड भनेर, यसरी बेटर हुन्छ है यसरी लेख्नुभयो भने। एक्जाममा नि क्वेसन होइन त्यहाँ लेखेको हुन्छ कुन मेथड भनेर, तपाईँले यसरी अन्डर कुन मेथड हो त्यो लेख्नुहोस्। ओके, ल अब लेख्नुहोस् यहाँ कस्ट अफ गुड्स सोल्ड, यहाँ पनि त्यही निकाल्ने हो फर्स्टमा, किनभने हामीसँग सेल्स युनिट क्वेसनमा दिने बित्तिकै कस्ट अफ गुड्स सोल्ड निकाल्नुहोस्। क्वेसनमा इन्डिङ इन्भेन्ट्री युनिट दिएको छ भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री निकाल्नुहोस् के फर्स्टमा, सजिलो त्यही हुन्छ। ओके, ल cost of goods sold equals to लेखौँ। अब मैले एकचोटि यो अघि नै जुन लेखेको थिएँ नि पेन्सिलले क्वेसनमा, तपाईँलाई बुझाउनुको लागि लेखेको, मैले अहिले यसलाई मेटेँ है त। ल अब हामीले कुन चाहिँ सल्भ गर्न लागेको भन्दाखेरि, अब हामी सल्भ गर्न लागेको भनेको कुन मेथड? लिफो मेथड। लिफो भनेको लास्ट इन फर्स्ट आउट, लास्टमा किनेको सामान पहिला बेच्ने, पहिला पठाउने। लास्टमा किनेको सामान, लास्टमा आएको सामान पहिला पठाउने। लास्टमा आएको सामान कुन हो? पर्चेस गरेको लास्ट कहिले हो? 9/23मा। पहिला यहाँको सामान पठाउनु पर्यो फर्स्टमा। अनि त्यसपछि कुन सामान पठाउने भन्दाखेरि अब सेल हेर्ने होइन है, मैले अघि भनिसकेँ सेल त यो तिनवटा जोडेर हामीले यहाँ राखिसक्यो। अब यहाँ सेलको कुनै काम छैन यो टेबलमा, खालि टेबलमा दिएको मात्र, क्वेसनमा दिएको हामीले तिनवटा सेल जोडेर 1050 निकालिसक्यौँ, यति बुझ्ने। अब जस्ट तपाईँले के बुझ्नु पर्यो, लिफो मेथडमा पहिला 9/23को पर्चेसको सामान बिक्री गर्ने। अब 1050 बिक्री गरेको छ, यहाँ कतिवटा छ? 400। 400मा 400 पुरै सामान बिक्री गर्छ, बेच्छ। अब आयो 350, यहाँ त 1050 पुऱ्याउनु छ भने चाहिँ यो 350मा 350 पुरै सामान के हुन्छ? बिक्री हुन्छ। ल अब जोड्नुहोस् त कति भयो? 4 3 7, 750 भयो। पुऱ्याउनु पर्ने छ कति? 1050। अहिले कति भयो? 750। भनेपछि कति गर्नु पर्यो भन्दाखेरि अब हामीले गर्नु पर्यो, कति गर्नु पर्यो भन्दाखेरि अब 1050 पुऱ्याउनुको लागि लेख्नु पर्यो यहाँ। अहिले कति भयो हाम्रो? 4 3 750 होइन त। 1050मा 750 घटाउँ, 1050मा 750 घटाउँ, यो हुन्छ हाम्रो 300 वटा सामान। 300 कहाँबाट 300 जाने भयो? 500बाट। कसो थाहा भयो भन्यो भने लास्ट इन फर्स्ट आउटमा पछिल्लो सामान पठाउने हो नि त। 400मा 400 पठायो होइन, 350मा 350 नै पठायो, यो दुईवटा जोड्दा 750 भयो, तर बेचेको छ 1050 होइन। अब 1050 पुऱ्याउनुको लागि माथि बिगिनिङ इन्भेन्ट्रीबाट 500 मध्ये कतिवटा सामान बिक्री गर्नुपर्ने भयो? 300वटा। ठिक छ। अब यो जोड्नुहोस्, त्यही हुन्छ, 3 3 6 6 4 1000 भयो, 1050। ओके, ल अब यो बेचेको सामान जुन छ यसलाई मल्टिप्लाई गरौँ रेटसँग। रेट भनेको यही युनिट कस्ट है, युनिट भनेको क्वान्टिटी, युनिट कस्ट भनेको रेट हो। ओके, ल अब लेखौँ कस्ट अफ गुड्स सोल्डमा यही 400 इन्टु 13 भनेर लेख्ने। यो 400, 400मा 400वटा सामान बेचेछ नि त, 400 इन्टु 13 प्लस अब हेर्नुहोस् 350मा 350 पुरै सामान बेचेको छ, हेर्नुहोस् 350 इन्टु यसको रेट कति हो? 12 प्लस अब बिगिनिङ इन्भेन्ट्रीमा 500वटा सामान छ, 500 सामान मध्ये यहाँ कतिवटा बेचेको छ? 300। भनेपछि 300 इन्टु कति गर्ने? 10। ल लेख्ने 300 इन्टु 10 इक्वल्स टु अब 400 इन्टु 13 त मल्टिप्लाई गरेर यहीँ लेखेको छैन, 5200 सिधै सार्न मिलिहाल्यो।
अघि भनेको थिएँ। प्लस अनि 350 होइन, 350मा 350 इन्टु 12 गरेर क्वेसनमै दिएको छ 4200। डाइरेक्टली लेख्न मिल्छ है, त्यो मल्टिप्लाई गरेर देखाइरहनु पर्दैन, मैले चाहिँ तपाईँलाई पुरै प्रोसेस देखाइदिएँ क्या। अनि बिगिनिङ इन्भेन्ट्रीमा 500मा 500वटा सामान बिक्री गरेको छैन, कतिवटा बिक्री गरेको छ 300, त्यही भएर 300 इन्टु 10, यो 5000 सार्नु होला, गलत हुन्छ फेरि। 300, 500 मध्ये 300 सामान बिक्री गर्यो, 300 इन्टु 10 कति भयो 3000। ल अब यो तिनटालाई जोडौँ, 5 9 10 11 12, 12,400 रुपिज लेख्ने, 12,400, ठिक छ। ल 12,400 cost of goods sold आयो, बुझ्नुभयो? रुपिज भनेर लेख्नुपर्छ, अघि मैले भनिसकेँ। अनि यो पछाडि हामीले लेख्ने कस्ट अफ, अब पालो इन्डिङ इन्भेन्ट्री भनेर लेख्ने। ल कस्ट अफ इन्डिङ इन्भेन्ट्री यसरी लेख्ने। ओके, अब कस्ट अफ इन्डिङ इन्भेन्ट्रीमा के गर्ने भन्यो भने यहाँ कस्ट अफ इन्डिङ इन्भेन्ट्रीमा इक्वल्स टु त्यो अघिको हेर्ने, हेर्नुहोस् त यो तलपट्टिमा त 400मा 400 सामान बेचिसक्यो, बाँकी छैन। इन्डिङ इन्भेन्ट्री भनेको त बाँकी भएको सामान हो नि त, नबेचेको सामान। 350मा 350वटा बिक्री भइसक्यो, 500मा कतिवटा बिक्री गर्यो 300, भनेपछि बच्यो कति, बिक्री नभएको सामान कति 200वटा, त्यही भएर 200 लेख्ने, 200 इन्टु अब यहाँ के लेख्ने अर्को भन्यो भने 200 इन्टु यसको रेट कति हो 10, अब लेख्ने 10। ल 200 इन्टु 10 कति भयो भन्यो भने रुपिज 2000। ल 2000 रुपियाँ आयो के कस्ट अफ इन्डिङ इन्भेन्ट्री। कुन मेथड अनुसारले? लिफो मेथड अनुसारले। अब यो पछाडि तपाईँको क्वेसन अनुसारले जाने हो भने सी नम्बरमा छ तपाईँको क्वेसनले सोधे बमोजिम वेटेड एभरेज मेथड छ सी नम्बरमा है, वेटेड एभरेज मेथड लेख्ने यहाँ अन्डर वेटेड एभरेज मेथड। अब यसरी अन्डर वेटेड एभरेज मेथड लेखिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि वेटेड एभरेज रेट निकाल्ने के। लेख्ने बेलामा यहाँ माथि अन्डर वेटेड एभरेज मेथड लेख्ने, अब एउटा रेट निकाल्ने, त्यसलाई भन्छ हामी वेटेड एभरेज मेथड लेख्नु हुँदैन, रेट लेख्ने, इक्वल्स टु अब यहाँ लेख्ने cost of goods available for sale divide by total units available for sale। यो भनेको मिनिङ तपाईलाई अब यो फर्मुलाको बारेमा थाहा छैन भने प्लिज मैले यो च्याप्टरको प्लेलिस्ट बनाएर राखेको छु, त्यहाँनिर पार्ट 3 भिडियो हेर्नु होला सबैजना, राम्रोसँग बुझ्नुहुन्छ। त्यहाँ पुरै फर्मुलाको बारेमा चर्चा गरेको छु, कसलाई के कस्तो भन्छ। प्लिज पार्ट 3 को भिडियो हेर्नुहोस्, यो च्याप्टरसँग रिलेटेड मैले प्लेलिस्ट नै बनाएको छु छुट्टै है त। अब यहाँ कुरा गरौँ cost of goods available for sale भनेको के हो भन्यो भने cost of goods available for sale भनेको बेच्नको लागि एभाइलेबल भएको गुड्सको कस्ट, बेच्नको लागि एभाइलेबल भएको गुड्सको cost divide by total units available for sale भनेको सेलको लागि, बेच्नको लागि, बिक्री गर्नको लागि टोटलमा युनिट्स कति छ त, एभाइलेबल कति छ त, यो युनिटमा, माथि चाहिँ कस्टमा, एमाउन्टमा, माथि एमाउन्टमा, तल युनिटमा, बुझ्नुभयो? अब कसरी गर्ने भन्यो भने एकदम सिम्पल छ, नआत्तिनु होला। यो फर्मुला चाहिँ अलिकति याद गर्नु पर्यो वेटेड एभरेज रेटको लागि है, यो फर्मुला चाहिँ हेर्नुहोस्, याद गर्नुहोस् तपाईँहरू है। अब यो cost of goods available for sale कसरी निकाल्ने भन्यो भने एभाइलेबल सामान हामीसँग कुन कुन हो। अब यो मैले अघि न यो लिफोको लागि लेखेकोलाई म अलिकति रब गर्छु है यहाँ, तपाईँ नझुकिनुहोस् भनेर हो स्पेसल्ली। ल यो भयो है, मैले यसलाई मेटेँ। अब जस्ट तपाईँ के हेर्नुहोस् भन्दाखेरि एभाइलेबल सामान कुन हो, cost of goods available for sale भनेको एभाइलेबल सामान कुन कुन हो भन्दाखेरि यो कम्पनीमा, यो दिगो वितरण कम्पनीमा एभाइलेबल सामान एउटा बिगिनिङ इन्भेन्ट्री सुरुको सामान, अर्को पर्चेज, यो भनेको नि एभाइलेबल सामान हो हैन, यो कम्पनीमा भएको सामान हो, अर्को यो 23 गते एभाइलेबल सामान हो पर्चेज हो। यसको युनिट, बिगिनिङ इन्भेन्ट्रीको युनिट र युनिट कस्ट मल्टिप्लाई गर्ने, प्लस पर्चेजको युनिट र यसको युनिट कस्ट मल्टिप्लाई गर्ने, प्लस यो तलपट्टिको पर्चेजको पनि युनिट र युनिट कस्ट मल्टिप्लाई गर्यो भने जति आउँछ त्यसलाई नै हामी के भन्छौँ, त्यसलाई जोडेर हामी के भन्छौँ टोटल, यानि कि cost of goods available for sale।
अब यो इन्टु यो गऱ्यो भने त हाम्रो कति हुने हो? 5000। त्यही भएर यही 5000 लेखेँ मैले सिधै, होइन? हाम्रो टोटल यो त कस्ट हो नि त, रुपिज हो नि त। 500 इन्टु 10 गरेर 5000 आयो, त्यही 5000 लेखेको, प्लस 350 इन्टु 12 भनेर लेखे नि हुन्छ यहाँ, नभए हामीलाई 350 इन्टु 12 गरेर क्वेसनमै दिएको छ 4200, सिधै लेख्नुहोस्, होइन? सिधै लेख्न मिलिहाल्छ, मैले अघि भनिसकेँ। अनि तलपट्टि एभाइलेबल सामान कुन हो? 400, 400 इन्टु 13 लेख्नुहोस्, नभए डाइरेक्टली लेख्नुहोस् 5200। हामीले त्यही लेखिरहेको छौँ 5200। तर मल्टिप्लाई गरेर देखाउनु छ भने मल्टिप्लाई गरेर देखाइ नि भयो, अनि पछि जोड्नु भयो नि हुन्छ। अब यो मल्टिप्लाई गरेरै क्वेसनमा दिएको छ भने why to waste time, time किन वेस्ट गर्ने, होइन? ल यो लेख्यो तिनवटा। अब यो लेखिसकेपछि यहाँ छ total units available for sale. बेच्नको लागि एभाइलेबल युनिट कुन हो भन्यो भने एउटा यो 500 युनिट, एउटा पर्चेसको 350 युनिट, अर्को बेच्नको लागि रेडी भएको पर्चेस युनिट 400। यो बिगिनिङ, यो पर्चेस अनि अर्को पर्चेस, यो तिनवटा युनिट जोड्ने। यहाँ के लेखाएको छ? टोटल युनिट्स। भनेपछि तपाईँले यो युनिट कस्ट पनि हेर्नु भएन, यो कस्ट रुपिजमा नि हेर्नु भएन, यताको टोटल पनि हेर्नु भएन। तपाईँले के हेर्नु पऱ्यो यहाँ? टोटल युनिट्स भन्ने बित्तिकै युनिट हेर्नु पऱ्यो। बेच्नको लागि रेडी सामान कुन हो? पुरानो स्टकको सामान 500, यो बेच्नको लागि रेडी। यो पर्चेस गरेको सामान पर्चेस गर्नु भनेको पनि बेच्नको लागि रेडी हो, अनि अर्को पर्चेस पनि बेच्नको लागि रेडी हो। भनेपछि 500 प्लस 350 प्लस 400 लेख्ने यहाँ, 500 प्लस 350 प्लस 400 गरेको बुझ्नुभयो है? यो बिगिनिङ इन्भेन्ट्री पर्चेस पर्चेस जोड्ने जहिले पनि। ल अब यो तिनवटा माथिपट्टि र तलपट्टिको लागि जोडौँ। पहिला छ 5000 प्लस अर्को छ 4200, 4200 प्लस 5200, यो आयो 14,400, 14,400 डिभाइड बाई यो माथिको 14,400 भनेको हाम्रो cost of goods available for sale हो है। अनि डिभाइड बाई यो 500, 350 र 400 जोडौँ। 500 प्लस 350, 350 प्लस 500 प्लस 350 प्लस 400, ल 400, यो हुने भयो 1250, 1250। अब यो दुइटालाई डिभाइड गरौँ, 14,400, 14,400 डिभाइड बाई 1250, 1250, यो आउँछ 11.52 रुपिजमा हो यो 11.52। यो आयो हाम्रो वेटेज एभरेज रेट कति? 11.52। अब मैले अघि भनिसकेँ यो क्वेसनमा हामीसँग के छ, तिनवटा जोडेर हामीले निकालेको थियौँ सेल्स युनिट। सेल्स युनिट छ भने जहिले पनि फर्स्टमा क्यालकुलेट गर्नुहोस् कस्ट अफ गुड्स सोल्ड, हामीलाई सजिलो हुन्छ। ल अब लेख्ने यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर, ल मैले पनि लेखेँ cost of goods sold equals to, अब यसको फर्मुला छ है, थाहा छैन भने प्लिज पार्ट 3 को भिडियो हेर्नुहोस्, मैले अघि भनिसकेँ है। Cost of goods sold equals to तपाईँले अब यहाँ सिधै लेख्न सक्नुहुन्छ सेल्स युनिट इन्टु यो वेटेड एभरेज रेट भर्खर निकालेको थियो त्यसलाई इन्टु गर्ने, वेटेड सजिलोको लागि यही फर्मुला युज गर्ने हो है every one, average weighted average rate equals to हाम्रो सेल्स युनिट कति हो भन्दाखेरि टोटलमा छ होइन, हामीले अघि ल्याइसक्यो। टोटलमा कति छ भन्यो भने हामीसँग टोटलमा छ सेल्स युनिट 1050। अब लेख्ने यहाँ 1050 इन्टु हाम्रो वेटेड एभरेज रेट भर्खर रेट कति निकाल्यो 11.52, लेख्ने 11.52। अब यसलाई मल्टिप्लाई गर्ने सिद्धो, अनि रुपिजमा लेख्ने। ल 11.52 इन्टु 1050, 1050 यो आयो 12,096। ल है 12,096 यहाँ लेख्ने रुपिजमा 12,096। ठिक छ। अब यो कस्ट अफ गुड्स सोल्ड पछाडि अब हामीले निकाल्ने कस्ट अफ इन्डिङ इन्भेन्ट्री, एकदम सजिलो तरिकाले म सिकाउँछु। अब कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको लागि यहाँ लेख्नु पर्यो formula cost of ending inventory equals to, अब कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको नि दुईवटा फर्मुला हुन्छ है, कस्ट अफ गुड्स सोल्ड नि दुईवटा फर्मुला हुन्छ, तर जुन सुइटेबल हुन्छ त्यही फर्मुला युज गर्ने हो कि। प्लिज पार्ट 3 को भिडियो हेर्नुहोस्। अनि तपाईँलाई यो च्याप्टरमा झुकेको जस्तो त्यस्तो फिल हुन्छ भने प्लिज यो च्याप्टरको छुट्टै प्लेलिस्ट छ, फर्स्ट पार्टदेखि वान बाई वान हेर्दै हेर्दै जानुहोस्, मजाले यो च्याप्टर 100% बुझ्नुहुन्छ क्या। ल अब कस्ट अफ इन्डिङ इन्भेन्ट्रीमा अब हामीले सुइटेबल फर्मुला कुन युज गर्ने भन्दाखेरि हामीसँग भएको इन्फर्मेसनबाट लेख्ने cost of goods available for sale minus cost of Goods sold. यही फर्मुला युज गर्ने, सुइटेबलै यही हो। अर्को पनि छ formula, ending inventory unit into अघिनको वेटेड एभरेज रेट। त्योभन्दा यो सुइटेबल हो कि किन भन्यो भने हामीसँग cost of goods available for sale पनि छ, कस्ट अफ गुड्स सोल्ड पनि छ। ल, cost of goods available for sale हेर्नुहोस् यहाँ, cost of goods available for sale कति छ? Cost of goods available for sale छ 14,400। Cost of goods available for sale भनेर अघि नै माथिपट्टि हामीले निकालेको थियो कति, यो तिनवटा जोडेर 14,400। यो 14,400बाट अब उयो 12,096 घटाउने, यो हाम्रो के हो? कस्ट अफ गुड्स सोल्ड हो। यो कस्ट अफ गुड्स सोल्ड 12,096 घटाइदिने उयो 14,400 यानि कि cost of goods available for सेलबाट। ल लेखौँ 14,400 है, cost of goods available for कति रे? 14,400 minus cost of goods sold भर्खर कति निकाल्यो भने 12,096 इक्वल्स टु, अब लेख्ने 14,400 माइनस 12,096, 12,096 गऱ्यो भने हाम्रो आउँछ 2304। कति आयो अरे? 2304। यहाँनिर अगाडि लेख्ने रुपिज, यहाँ कस्ट भएपछि रुपिजमा हुन्छ, मैले भनिसकेँ हो सुरुमा। ल अब यो पनि हाम्रो सिद्धियो कुन? सी नम्बरको वेटेड एभरेज मेथड। अब पालो आयो डी नम्बरको सिम्पल एभरेज मेथड। लेखौँ यहाँ डी नम्बर लेख्ने युजिङ हैन सिम्पल एभरेज मेथड, नभए अन्डर सिम्पल एभरेज मेथड लेख्नु भए पनि हुन्छ, एउटै हो। ल अब योमा पनि सबभन्दा पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि अघि नै वेटेड एभरेज मेथड गरे जस्तो गरेर सेम निकाल्ने सिम्पल एभरेज रेट। सबभन्दा सजिलो नै के हुन्छ, लेख्ने simple average method, simple average rate निकाल्ने। वेटेड एभरेज रेटमा सरी वेटेड एभरेज मेथडमा नि सबभन्दा पहिला वेटेड एभरेज रेट निकाल्ने। अब यसको फर्मुला छ सिम्पल एभरेज रेटको sum of different rates भनेर लेखौँ न, रेट धेरैवटा छ, divide by number of rates. के हो त यो, म भन्छु है त। यो फर्मुला चाहिँ प्लिज हेर्नु होला, पार्ट 3 मा छ है। ल सम अफ डिफ्रेन्ट रेट भन्यो भने के हुन्छ भन्यो भने रेट भने यही युनिट कस्ट त भने अघि भर्खर। अब युनिट कस्ट कसको छ? बिगिनिङ इन्भेन्ट्रीको छ अनि पर्चेसको छ, सेल्सको हुँदैन, क्वेसनमा दिँदैन, बुझ्नुभयो? अब यही बिगिनिङ इन्भेन्ट्रीको रेटहरू लेख्ने, बिगिनिङ इन्भेन्ट्री र कसको लेख्ने? पर्चेसको रेट। कतिवटा छ? तिनवटा, 10, 12, 13। यो तिनवटालाई जोड्यो भने हाम्रो हुन्छ सम अफ डिफ्रेन्ट रेट। कति रे? 10 प्लस 12 प्लस 13। बुझ्नुभयो है? सम भनेको प्लस गर्ने, जोड्ने, अनि डिफ्रेन्ट रेट भनेको यो 10, 12 र 13लाई जोड्ने, त्यही जोड्यो। अनि divide by number of rates भनेपछि नम्बर अफ रेट भनेको यहाँ कतिवटा नम्बर छ भने मतलब कतिवटा छ रेट? तिनवटा, तिनवटा छ नि त रेट, त्यही भएर डिभाइड बाई 3। दुईवटा आयो भने डिभाइड बाई 2, पाँचवटा छ भने डिभाइड बाई 5। ल अब यो तिनवटालाई जोडौँ अनि डिभाइड बाई 3 गरौँ। 10 plus 12, 10 plus 12 plus 13 equals to 35। ल 35 डिभाइड बाई 3, पोइन्टमा आउन सक्छ, डिभाइड बाई 3, यो आउँछ 11.66667 आउँछ। अब तपाईँले लेख्न सक्नुहुन्छ यसलाई 11.67 है, 11 पोइन्ट के लेख्ने? 67। अब 66667 भनेर आएको छ, त्यही भएर मैले यहाँ लेखेँ रुपिज, किनभने रेट भनेपछि रुपिजमै हुन्छ। ल अब यो पछाडि यहाँ पनि तपाईँले के गर्ने, फर्स्टमा कस्ट अफ गुड्स सोल्ड निकाल्ने, फर्स्टमै सेम फर्मुला हुन्छ। अघि नै कस्ट अफ गुड्स सोल्ड के फर्मुला लेखाएँ म त्यो पनि देखाइदिन्छु। Cost of goods sold sales unit into weighted average rate लेखेँ नि होइन। अब यहाँ के लेख्ने, अब यो सिम्पल एभरेज मेथडमा cost of goods sold equals to sales unit into simple average rate, same होइन। ल cost of goods sold equals to sales unit into simple average rate भनेर लेख्ने, इक्वल्स टु सेल्स युनिट त धेरै पटक भनिसकेँ, सेल्स युनिट हाम्रो 1050, ल 1050 लेखौँ यहाँ 1050 इन्टु भर्खर निकालेको सिम्पल एभरेज रेट कति 11.67 इक्वल्स टु, अब हिसाब गरौँ होइन, 1050 अलिकति एमाउन्ट तलमाथि होला है, के फरक पर्दैन, 11.67 यो आउँदो रहेछ 12,253.5 है, 12,253.5। ल रुपिजमा 53.5। किन अब हेर्नुहोस्, बुकमा तपाईँले आन्सर हेर्नुभयो भने त्यहाँ 12,250 त्यस्तै होला होइन, 3-4 रुपियाँ, 4-5 रुपियाँ, 5-10 रुपियाँ तलमाथि होला। कारण किन भन्यो भने यहाँ एक्ज्याक्ट आन्सर आएको होइन नि त। सिम्पल एभरेज रेटमा यहाँ मैले भर्खर 0.66666 अनि लास्टमा 7 भएर मैले कन्भर्ट गरेर भने मतलब राउन्ड अफ गरेर 67 लेखाएको हो किन, त्यही भएर बुकको आन्सरसँग 2-4 रुपियाँ 4-5 रुपियाँ फरक आएको। यो फरक आएर केही हिसाबमा गलत हुँदैन। Are you clear? ल अब यो पोइन्टमा आएँ, मैले यहाँ यसरी लेखेँ जे छ एक्चुअल आन्सर। अब यो पछाडि यहाँ लेख्ने फेरि cost of ending inventory equals to, ending inventory equals to भनेर लेख्ने, cost of ending inventory equals to. अब हामीसँग यही फर्मुला छ हेर्नुहोस्, cost of goods available for sale minus cost of goods sold, त्यही सुइटेबल फर्मुला लेख्ने, cost of goods available for sale minus cost of goods sold. अब हाम्रो cost of goods available for sale त सबैको लागि एउटै नै हुन्छ, किनभने क्वेसनै एउटै हो। यहाँ क्वेसन एउटै भएपछि cost of goods available for sale हाम्रो 14,400 अघि नै यहाँ थियो नि सुरुमा, त्यही त हुन्छ नि जहिले पनि। Cost of goods available for sale हाम्रो यो तिनवटा माथिको जोडेर 14,400 निकाले हो किन, यही हुन्छ हाम्रो यहाँ पनि। Cost of goods available for sale कति, 14,400 माइनस अनि यो कस्ट अफ गुड्स सोल्ड हाम्रो सिम्पल एभरेज मेथड अनुसारले कस्ट अफ गुड्स सोल्ड भर्खर कति निकाले भन्दाखेरि 12,253.5 लेख्ने, 12,253.5। यो दुईवटा घटाइदिने, कस्ट अफ इन्डिङ इन्भेन्ट्री आइहाल्छ। ल 14,400, 14,400 माइनस 12,000, 12,253, 253.5, 0.5, यो आउँछ 2146, 2146.5, ठिक छ। अनि यहाँनिर लेख्ने रुपिज, किनभने यहाँ कस्ट भएपछि रुपिजमा हुनुपर्छ आन्सर। अब यो बुकसँग यो दुईवटा आन्सर किन मिलेन भनेर तपाईँले सोध्नुहुन्छ भने हामीले यहाँ अघि न सिम्पल एभरेज रेटमा 0.6667लाई हामीले 67 राउन्ड अफ गरे हो नि, त्यही भएर 2-4 रुपियाँ बुकको आन्सरभन्दा 2-4 रुपियाँ 3-4 रुपियाँ तलमाथि आएको। यसले हिसाबमा केही गडबड गर्दैन, तपाईँले रङ पाउनु हुँदैन, किन हामीले राउन्ड अफ गरेर, अरू केही पनि होइन, तपाईँको मिल्छ नै। ढुक्कका साथ तपाईँ आफ्नो प्रब्लम सल्भ गर्नुहोला एक्जाममा है। फेरि पोइन्टमा यहाँ आयो अनि साथीको एउटा आन्सर मेरो अर्को आन्सर भनेर टेन्सन मान्नु हुँदैन। ल अब आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो क्वेसन एउटा जुन छ होइन, एडभान्स सरस्वती पब्लिकेसन बुकबाट यो चारवटै मेथड पिरियडिक इन्भेन्ट्री सिस्टमको यो चारवटै मेथडलाई सल्भ गरेर तपाईँलाई यहाँ बुझाउने प्रयास गरेँ। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र प्लिज च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यो इयर सबै च्याप्टर क्लास 12 को सबै च्याप्टर जुन छ एकाउन्टको सबै च्याप्टरलाई कभर गर्ने मेरो प्लान छ, त्यही भएर सपोर्ट गर्नुहोस्। जसले सपोर्ट गर्नुभएको छ thank you very much. यति भन्दै आजको भिडियोलाई स्टप गर्नेछु। Bye bye everyone, take care. अर्को भिडियोको प्रतीक्षा गर्नुहोला।